यसपटक एउटा हामीले अब यो क्रान्ति नै गऱ्यौँ भनेका छौँ भन्न चाहिँ होइन, अब गऱ्यौँ कि गरेनौँ, तर पनि यसलाई क्रान्ति नै ठान्दा पनि हुन्छ। 3 करोडभन्दा तलको चाहिँ हामी आयोजना गर्दैनौँ है भनेर हाम्रो खास गरी योजना आयोगको उपाध्यक्षज्यूले यसमा अलिक लिडिङ गर्नुभयो होइन। उहाँसँग मेरो पनि बेला बेला यसो झगडै जस्तो पनि पर्थ्यो, यो सम्भव हुँदैन कि क्या हो भनेर भन्ने मान्छेमा म पनि हुँ एउटा। तर यो सम्भव भयो, अब यसपटक चाहिँ लागू गरियो। अब यसलाई 5 बनाउनुपर्छ भनेपछि ती खुद्रै भनिएका आयोजनाहरू पनि अलिकति केही परिणाम दिने खालका हुन सक्छन्। जस्तो मैले यसपटक 300 आयोजना, 300 350 आयोजना, त्यस्ता आयोजनामा चाहिँ बजेट विनियोजन गरियो हाम्रो मन्त्रालयतर्फबाट। भनेपछि त्यो कतिमा झर्छ त भन्दा त्यो चाहिँ 5 करोडको भयो भने त्यो 100मा झर्छ, अनि अलिकति परिणाम दिने खालको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलि प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। स्वाभाविक छ कि कार्यान्वयनमा चुनौती छ, तर यो चुनौतीलाई चाहिँ सामना गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ र सबैतर्फबाट अब प्राइभेट सेक्टरबाट पनि यो बजेटको स्वागत भएको छ।